आज पनि तरुल खान लगाएको। हिजो बुढो सपिङ गर्न जानुभएको थियो क्या, अनि राम्रो तरुल आएर रहेछ भनेर लिएर आउनुभएछ। अब यो उसिनेर खाने हो। अब म भाँडामा यसरी उसिन्ने हो अनि ढक्कन लगाइदिने। 20 मिनट भयो। ए पाकेछ, पाक्यो, पाक्यो। हेलो नमस्ते, आज पनि फुडी कुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। आज पनि बराबर यहाँ
ल मेरो पनि शुभ बिहानी है।
हामी त 12 बज्न लाग्यो, बल्ल नास्ता खायो।
यो नास्ता खाना बडाबडी होइन। शुभ बिहानी सबैलाई।
9 बजी उठेको, यताउता गर्दा तरुलसित के गर्दा नुहाइ धुवाइ गर्दा यतिखेर भयो।
कति 11:45 भयो।
लन्च टाइम, हाम्रो लन्च भन्ने कि ब्रेकफास्ट भन्ने।
सबै लन्च ब्रेक सबै।
आज त लन्च गरिसक्यो होला, हामी चाहिँ ब्रेकफास्ट गर्दैछौँ बल्ल। यो चाहिँ तरुल हो कि खै के तरुल भन्छ, क्या मिठो हुन्छ यो पनि। यो चाहिँ मसला टी।
नेपाली तरुल ल
ल खाएँ बुढो, ल ले
नेपाली तरुल, नेपाली तरुल। चेस
चियर्स। अब चिया खान्छौँ। आज त बुढोको छुट्टी। आज त फेरि नेदरल्यान्ड हो है के होइन, नेदरल्यान्ड र इङ्ल्यान्डको म्याच छ नि त, सेमिफाइनल हो नि त।
हजुर किन फालेको?
यो कालो कालो फालेको के अनि छ। अनि बुढोको छुट्टी लिनुहुन्छ, आज छुट्टी छ। अनि बेलुका चाहिँ बुढोले ठुलो भेनालाई पनि बोलाउनु भएको छ, ठुलो दिदी भेनालाई आउनु फुटबल हेर्ने सँगै, अनि धेरैवटालाई खाम दाइ भन्नुभएको छ। दिदी भेना पनि आउनुहुन्छ होला, ठुलो दिदी भेना। अनि अहिले अब यो तरुल खाएर हामी चाहिँ धेरै दिन भयो भैँसीको मासु, त्यो फ्रेसवाला आलो मासु नखाने धेरै भयो। अनि भैँसीको मासु लिएर खाने प्लानिङ गरेको छौँ।
बफ बफ बफ
बफको भैँसीभन्दा कति नराम्रो बफको, अनि लिन जान्छौँ है।
बफ
अब यति भन्दै तरुल खानु पऱ्यो।
खाऊ त, कस्तो तरुल खाऊ त।
मिठो खाइरहेको छु त, कति खान्छौँ त हामीले,
टेस्ट कस्तो भनेको
खायौँ, मिठो छ नि।
किन खास नेपालमा त तरुल त
के मिठो
माघ फागुन चैत हो कि।
माघमा।
त्यसमा त फेरि यो पानी पनि लागेको त्यो तरुल त पानी पनि हुन्छ कि स्याप स्याप अलिक त्यो पहिला जस्तो चाहिँ अब माघ फागुन चैत हुन्छ नि, त्यस्तो नहुन्छ फेरि बर्खा चाहिँ त्यो पलाउन सुरु हुन्छ कि, त्यो के भन्छ पलाउन के, पलाएपछि यो चाहिँ फेरि अलिक उ नहुन्छ कि।
हो र है, थाहा छैन।
त्यस्तो छ क्या।
पहिला पहिला त अब
अनि त्यतिकै पहिला पहिला फर्स्ट फर्स्ट हुन्छ भने त्यो त स्याप स्याप पानी पनि हुन्छ कि।
कालो कालो कालो
हुन्छ विदेशतिर कहाँ फलेको होइन,
कहाँ फलेको यो त चाइनाबाटै होला नि पक्का, चाइना इन्डियाबाट नै होइन होला, चाइनाबाट होला। यो पनि मिठो हुन्छ, सिमल तरुल झन् मिठो।
समुद्र त्यो हुन्छ क्या।
ल यति भन्दै आज त अहिले राख्छु है, भिडियो अफ गर्नु पऱ्यो, भिडियो लामो हुन्छ।
त्यसो गरौँ है त।
मिठो हुन्छ नि हजुर, कहिले नखाए जस्तो नगर्नु।
भन्नु न समय गन्थ्यो त्यो भएर के।
ए अब आउने बेला ए हाम्रो त बल्ल असार आज लास्ट लास्ट होला है।
अब त पाउँदैन फेरि यो, अर्को पाउँछ त्यो कालोवाला के, यो पाउँदैन कि अब बजारमा।
साउथ हल बजार अब बडाबुढी सपिङ गर्न हिँडेको। अब अहिले चाहिँ क्वालिटी छिमेकी दोकानमा सुपर मार्केटमा पस्छौँ, टमाटर छैन। अनि त्यहाँबाट त्यहाँ पसेर अनि हामी हेजमा जान्छौँ नेपाली पसलमा बफको मासु लिन।
टमाटर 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 टमाटर
टमाटर पनि कति चाहिन्छ हो घरमा है।
टमाटर कति खाइन्छ हामीले बाबा है। चटनीमा तरकारीमा चटनी नभए हुन्न होइन।
आइपुग्यो अहिले क्वालिटी फुड सबमा।
झाल
ल आज मेरो सपिङ के मकै कस्तो राम्रो आएर कि मकै पनि लियो। तितो करेला पनि कस्तो राम्रो आएर रहेछ। बुढोको त फेभरेटै हो तितो करेला। ए त्यो टमाटर मात्र भन्छ है, अब दोकान पसेपछि एक्स्ट्रा त एउटा दुइटा त थपेकै हुन्छ काटे। के गर्नु, मकै राम्रो आएर रहेछ के। हेजमा आयौँ अब टर्न गर्ने। के होला बफको मासु।
ठुलोले के ठुलोले
ए मेरो भरिया बुढो ल मासु लिएर जाँदै बफको मासु 1.5 किलो लिए, पक्को पोकको मासु 1 किलो लिएँ, अर्को हप्तातिर खानुहुन्छ।
धोतीको दोकान जाँदैन त्यहाँ?
ससेज चाहिँ 5वटा, एउटा किन्यो भने 1.30 रे, 1.30, 5वटा लियो भने 5 पाउन्डको 5वटा बोकेर आएँ।
धोतीको दोकान
कति ठुल्ठुलो खरबुजा हेर्नु त, अम्मा हो, कति रुपियाँ किलो, कति रुपियाँ किलो रहेछ? हामी चाहिँ त्यो भुसुना माछा लानु पऱ्यो फ्राई गरेर खाने। आज चाहिँ माछा खाने, हेर्नु त माछा कस्तो फ्रेस फ्रेस माछाहरू, त्यस्तो अक्टोपस आमा स्क्विड 11 पाउन्ड किलो हो, 15 पाउन्ड किलो। क्या बाहिर पाक गऱ्यो भने 1.5-2 पाउन्ड खाइहाल्छ। अब यहाँ पाक गऱ्यो दोकानको पछाडि, नेपाली पसलको पछाडि।
मैले त खास
घर आइपुग्यो, घर आइपुग्यो। अब यो माछा बनाउनु पर्छ। यो भुँडी, यसको भुँडी फाल्नु पऱ्यो है। यो माछा बनाउनु जस्तो झ्याउ त है केही हुँदैन फेरि। नखाए कस्तो झ्याउ हुन्छ कि। पहिला यो हाम्रो घर अगाडिको त्यो श्रीलङ्के दोकानमा हेरे यत्रो यत्रो टाउको नभएको पाउँथ्यो कि मसिनो भुसी। त्यो दोकान पनि बन्द भयो, आजकल झ्यापै नपाउने कि। नत्र हेरे हेरे यत्रो यत्रो टाउको नभएको कस्तो मजाले के त्यो भुँडी।
त्यो पहिला होइन यही भुटी राख्नुपर्छ कि
खानु हजुरलाई रोक्सी ससितन।
त्यो त यो त भुटुवा हो नि, यो त माछाको भुटुवा हो।
ए ल ल खानु नि त, म छुट्टै भुटिदिन्छु हजुरलाई।
तिमीले खसी भुटुवा खाँदै त माछा भुटुवा हो नि त नि।
छि कसरी भन्नुभयो भाइ। अनि त्यो गु, यो गु यसको भुँडी पनि फाल्नु पर्दैन कि, यो टाउको नभएको कस्तो राम्रो पाउँथ्यो कि, आजकल त पाउँदैन त्यो त। यो मुलाको अचार बिग्रिनु त बिग्रेन, अमिलो भएछ। हिजो ठुलोले खाएको थियो है, अमिलो भइगएछ गाँठी। आलु म बुढोलाई अब आलु खान पठाएको के। लु हजुरहरूलाई आज पनि मेरो करेसा बारी देखाएँ है। यो प्याज यस्तो भइरहेछ, प्याज। ल यो एउटा मात्रै बुट भएछ के।
यो खाने भन्ने यो
म नलाछ, अब खन्ने बेला भएछ।
ठिक छ।
लु उखाल्नु त कति भएछ? तान्नु ताने पो हुन्छ, कहाँ झाम्टा त्यसरी भाँचिएको होला। तान्नु न बरु, तानेर खन्नु न। खोइ ल कति बलियो रहेछ ल। वा हेर्नु त एउटा बोटमा, ओहो
ओ my God, ए कति फलेको आलु, ए राम्रो आलु हेर त आलु, ए कस्तो फल्यो, ए कस्तो हेर, एउटा त मान्छे जस्तै भाइ, यो त मान्छे जस्तै हेर न यामा, ए सेम मान्छे ल त के यस्तो मान्छे जस्तै हो।
खोकीलाई खट्टाउनु त त्यो। ल ल हाल्नु त यति ल। के हो कति ठुलो हो, झन् त खन्ने बेलै भएछ हेर्नु त। वा खोइ कुटी कुटी न, ए धन्दै ए हिलो हिलो भएछ। अब हिजोसम्म पानी परिरहेको थियो 5-6 दिन लगातारै।
पानी त त्यो भएर क्या हेर न,
हेर्नु त, ओ अबै कति ठुलो हो, अबै जोडेको नि त कति ठुलो हो।
ए कति राम्रो आलु हेर न, ए मान्छे जस्तो हेर न ल, हेर न मान्छे जस्तो ल, हेर यो मान्छे त हेर त, यो हेर त मान्छे त होइन यो, हेर त
कति ल ल 2 किलो छैन त यो, छ 2 किलो। कति किलो रहेछ ल भन्नु त? 2 किलो छ,
यो 2 किलो छैन, 1.5 किलो होला।
1.5 किलो।
कस्तो मजाको कि हेर न, 1.5 किलो होला है।
तर त के हो यस्तो रे?
हो नि, यो त के हो, सेम मान्छे त हेर न के हो आई।
इजिप्टको के अरे त्यो के छ है त्यो,
अँ अँ त्यस्तो के हेर न,
के भन्छ टाउ त्यो उस छ है त्यस्तो। ए आमा नि यस्तो खाएको छैन न्याउरी मुसाले है केले हो, चिप्ली किराले होला यो फर्सी कबिलो खाइदिने लु। सीमा खाने मेरो साग ढुकुरले खाने फर्सी यसरी के अरे न्याउरी मुसाले हो कि खाएको होला, न्याउरी मुसाले होला कि चिप्ली किराले हो खाने। ए नि लै लै साग यस्तो राम्रो भइरहेछ, टिप्नु परेछ।
होइन आलु हो यो, त्यो आलु हो यो, त्यसो खण्ड हो, कति रातो कि हेर न।
सरहन्डा झन् त किराले नखाइछ बुढो।
हो कहाँ हुन्छ 2 किलो
छ 2 किलो यो।
यहाँ हुने हो।
ल जोख्ने है त भरे अरे, ल जोखौँ है त।
ल नाप्नु धन्दा खाइदियो पनि
ए ढिलो भएछ होइन, ए दे कुहिन लागेछ, झन्डै अलिक ढिलो भएछ। ए हिजो अस्ति नै है पानी परेको परै भयो होइन, आज खाइदिनुपर्छ यसलाई।
हेर नि।
ए भगवान् त्यति साह्रो धुनु पर्दैन भयो के, खुल्साउने हो नि त। बिग्रिन्छ कि अब है, सबै खान सकिन्न। यो राजमा टिप्रेर खाने अरे के, अर्ग्यानिक आलुसँग खाम भन्नुभयो के। ए लाई नलाएको नलाएको ठाउँमा टिपेर खानु पर्ला। क्याट क्याट टिप्नुहुन्छ हजुरले? ल टिप्नु नि त।
ए
लु
आहा, ठिकै भएछ, खाने बेला भएछ कि आमा, यो त खानुपर्छ कि होइन, आफ्नो घरको सिमी खानु पऱ्यो नि। अनि के घिन धोइहाल्छ किरा ऊ त होइन, चल्लाको नुन धोयो सबै हाल्छ।
घिन लाएर हो के अरे? अलिक कलिलो खानु न अब, अलिक कलिलो कलिलो त्यो छिप्पेको त गेरा उ गर्ने हो कि सुकाउने हो कि दाल खाने हो?
यो कसले छ यहाँ? ए ए कस्तो फलेछ नि त।
लटरम्मै फलेछ के।
ए ल हेर नि यहाँ, ल हेर यहाँ, हेर त यहाँ, ल हेर यहाँ।
हेर्नु त
ओहो अब दबाई हान्ने क्या नि, तपाईँकै फर्निचर है। सबै आलुसँग मजाले पर पर भएर खायो।
यहाँ टिप्नु, यो माथिको यहाँ टिप्नु। सिमी के अब यी हावा लाछ, यो हावा लायो भने त्यति राम्रो भएन यो सालमा सिमी। हावा लगाएकोलाई चाहिँ हावा लाग्यो भने यो पातहरू मारिदिन्छ, यसरी सुकाइदिन्छ के। फर्सी त यस्तो पो भएछ। उत्तर पश्चिम दक्षिण भनेको त कता कता फर्किएछ, यही एउटा यता आइज, एउटा उता जा, ओ ठिकै छ, उता एउटा फर्केछ। सम्झिँदै गर महिना, ए एकचोटि महिनामा।
कसरी हाल्ने खाने?
फर्स्ट हो।
कसरी
ए योभन्दा अगाडि सालतिर त ओ सिमी पनि खाइसक्थ्यो, ढिलो भयो। ल भयो भयो होला है बुढो, पुग्छ।
नि चिप्पा चिप्पा राख्नु न, त्यहाँ चिप्दिने कि छैन त, अनि धुने कि उसले।
भयो छ्यान्दै किरा यति भएपछि एक छाक पुग्छ आलुसँग, अर्ग्यानिकै भयो नि त हो।
अर्ग्यानिक। आहा, ल आफ्नै घरको आफ्नै बारीको होइन, ताजा ताजा होइन, खेती लगाए चाहिँ खाना पाइन्छ भने यही हो क्या। लाउनु पर्छ जाँगा चलासी हेर बाबु मिठो खाना पाइन्छ भने चाहिँ पहिला बुढापाकाले
कहिले त जति जागर लगाए पनि हुँदैन हो, फेरि दुःख गर।
होइन, पहिला बुढाले के भन्छ बाबु जाँगा चला मिठो खाना पाउँछस् भन्छ, यही हो क्या।
ल
जाँगा भएपछि मिठो खाना पाउँछ बाबु भन्छ पहिला बुढापाकाहरू, त्यो त जाँगा छैन।
हो, मजाले धुनु भाइ,
अब नुन हाल्दा हाल्दैन यहाँ म त ए बोरा नुन हालेर अलिक हाल्यो नुन हालिदियो होइन।
नुन हालेर अलिकति भिजाउने एकछिन। ल भयो। बुढो र मेरो यहाँ कम्पिटिसनै पऱ्यो कि आलु कति किलो रहेछ कति रहेछ भनेर। ल बुढो नाप्नु न।
यो 1.5 किलो मासु छैन कि यो छैन कि कहाँ 2 किलो हुन्छ नि
हो र, त्यसले हुन्छ र, यसो वेट नाप्नु पऱ्यो कि कति किलो रहेछ।
एउटा बोटमा कति आलु आउँदैछ एक दिनमा
ए कस्तो मिठो घाम लागेको कति रहेछ?
देख्यौ?
1.45, ए 1.5 किलो रहेछ। ओहो, नाटकै बढी भयो क्या, नाटकै हो, नाटकै बढी भयो जस्तो छ। यहाँ हामीले उहाँ नेपालतिर होइन कृषिहरूले कति क्विन्टलै क्विन्टल उत्पादन गर्छ आलुको, हामी चाहिँ त्यो एक बोटमा 1 किलो आलु फल्दा नि यस्तो खुसी हेर्नु न।
नाटकै बेसी भयो त्यही त आलु है।
नाटकै नाटक अलिक बढी भयो क्या।
नाटकै बेसी क्या, नाटक बेसी भयो कि एउटा जग्गामा आलु रोपेको है, दुईजना नाक
एउटा जामा दुई तिनवटा बेना आलु रोपेको, त्यही पनि पापै बराबरी एउटाले 1 किलो भने चाहिँ 1.5 किलो भने चाहिँ मैले चाहिँ 2 किलो होला भनेको।
भन्छ कम्पिटिसन
आमा, अनि जोखिहाल्नु हो क्या बुढोले, नाटकै हो नाटकै हो भने जस्तो।
हुन्न क्या।
तर के हो कि यस्तो आलु आम्मा त।
हेर न मान्छेको रूप लिएछ कि कस्तो के हो भने हेर ठ्याक्कै हेर्छ कि हाँस, हाँस के हो हाँस, यसो हेर्दा हेर न, यसो हेर्दा मान्छे कि बच्चा कि यस्तो फर्केर हेर्छ कि ठ्याक्कै कस्तो बिचरा।
लु हाँस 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 क्वाक क्वाक। ए कस्तो फ्रेस फ्रेस आएर चाहिँ क्या है दोकानमा तितो करेला। ल मेरो भान्सा ओपनिङ भयो। यता तितो करेला पाक्दैछ, उता चटनीको लागि टमाटर पाक्दैछ। ओ बुढो कतातिर हो क्या अनुहारै देखिन त, के गर्दै हुनुहुन्छ? मिठो घाम लाग्छ है। ए माइली दिदी, ए आमा माइली दिदीले पठाइदिनु भएको मकै खाँदै हुनुहुन्छ? माइली दिदी के मेरो आमा दिदीले पठाइदिनु भएको मकै खाँदै हुनुहुन्छ बुढो कफीसँग। चित्त करेला पनि पाक्यो, उता अर्ग्यानिक सब्जी पाक्दैछ, सब्जी पनि पाक्यो। अब यता बफको मासु पकाउने हो। ओहो बफको मासु हेर्नु त, बोसो बोसो हड्डीसँगको। मेरो दिदी भेना भने आउनुभयो कि ठुलो दिदी।
पाहुने रहेछ भनेको त पाहुने छैन त।
नमस्ते सबैलाई।
तपाईँलाई नयाँ सराएर आएछ।
ल नमस्ते दिदी। ल
होइन म त बाहिर गर्थेँ, होइन म बाहिर गर्थेँ कि त्यही जुत्ता खडा हिँडेको बाहिर
के हो? खै के हो यो? ए भेना आइपुग्नु भयो हाम्रो ठुलो भेना है। ल thank you भाइ भेना। फ्राइसहरू होला है। वाउ फ्राइस रहेछ, विङ्स होला पक्का। ए फ्राइस रहेछ, विङ्स, विङ्स रहेछ।
के बोकेर आएको होला भनेको
त्यही त जहिले पनि ल्याइदिनुहुन्छ क्या भेनाले बच्चाहरूलाई भनेर। वाउ अब मै खाइदिने हो, बच्चाहरू भरे 8-9 बच्चा बल्ल। बाहिर बसौँ न। ल thank you भेना। ऊ हो फ्राइस हेर्नु त,
होइन म त
माछा फ्राई हुँदैछ, यता बफ पाक्दैछ। आयो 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 आयो। लो माछा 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 माछा
के के बनाएको होला है,
ओहो के हो त्यो
माछा त्यो निकालिदिनु बुढो ट्रे।
मिठो मिठो खाना पाउने भएछ आज त।
माछा?
माछा फ्राई,
सिम्टा खै सिम्टा ए दाइले।
ठुलो भेनालाई स्पेसल माछा। ल तरुल पनि आयो भेना, तरुल खानुहुन्छ हुन्न भेना?
ल हजुरलाई मनपर्ने तरुल,
के हो
ए अँ दाइले स्पेसल चाहिँ, दाइको स्पेसल
तरुल
त्यो?
यो हाम्रो गाउँ तरुल क्या दाइ, गाउँ तरुल, गाउँले तरुल क्या।
गाउँघरको तरुल। नानुवाले उहाँ थाना भङ्गरबाट लिएर आउनुभएको
हिजो आएर रहेछ बजारमा, अनि होइन
ए हेर्नु नेपाली स्वादै आएको।
है।
हो कि त्यो हो
ल यहाँ दिदी भेनाले ल्याउनु भएको विङ्स फ्राई, के भन्छ अरे, fry chicken, fry
गर्दाखेरि
खोइ त कोक लिएर आउनु।
fry chicken.
अस्ति खाँदै खाना निकै भयो खाना।
यहाँ चाहिँ मेरो लागि तिन पानी प्योर।
अस्ति खोज्दा हामी त्यो माइक सडकमा ए बुढाबुढी दोकान चाल्दै खोजिदिएको, कहीँ पाइएन। अनि त्यहाँबाट अस्ति आएछ, त्यहाँबाट चाहिँ खोइ तिमीलाई कोक ल्याउन
दिदी चट्ट सम्झना बिर्सना।
सम्झना बिर्सनु यो के अरे समर, खोइ समर के भन्ने खोइ समाधान
जाडै छ है के समर भन्छ जाडै छ।
जारो जारै छ आज पनि। चाहिँ मेरो भात कस्तो हावा लगाएको। क्या मिठो हो है मासु।
आज चाहिँ पानी परेन है होइन त, हिजो जस्तो कत्रो पानी पर्छ नि होइन भने हिजो त कत्रो पानी पर्छ त्यो बेला त।
कतिखेर कतिखेर त फुसफुस परिरहेछ।
यो हप्ता त पानी छैन के हो।
हिजो आज चाहिँ पानी परेन कि,
क्या मिठो मासु।
मैले हेरिरहेको थिएँ पानी पऱ्यो भने गाडी जानु पर्ला भनेको त।
थपकै पहिला पहिला त
बैलगाडीमा
पहिला पहिला जमानाको कुरा गर्दै हुनुहुन्छ कि दिदी भेनाहरू,
पहिला
थकालीको भान्सा
भट्टीहरू
हाम्रो पालाको कुराहरू
भनेपछि त भात त कति मिठो कति मिठो माछा र झोल,
भट्टी हो
गाउँबाट है।
आँधी खोलाको माछा र झोल।
त्यो त तिनीहरूले आधी खोलामा लाउँछ नि, आधी खोला माछामा जाने बुढी त भने हामी जान्थ्यौँ पहिला गाउँबाट पनि उहाँ सेतदोहन के नि, नौडाँडा सेतदोहन के, बर्खालाई भारी हाल्न के, बर्खालाई सर्छ।
थपक्क थियो नि नौडाँडामा।
ए नौडाँडा त्यो
अहिले त छैन थकालीको होटल।
क्या मिठो भएछ तितो करेला पनि
सेतदोहनको त खोलो खोलै थियो नि, त्यो भट्टी बनाएपछि कि चामललाई दिने, माछा तरकारी त्यहीँ खाने है, त्यसो त दिने
मिठो हुन्थ्यो होला है।
कस्तो मिठो कति खाने के फुर्र फुर्र चामल पर्ने।
त्यसरी पैसा थकालीहरूलाई।
त्यो जमाना भात कति मिठो हुन्थ्यो है। अहिले त्यही भात अहिले मिठो हुँदैन फेरि।
थकाली थकाली अहिले त एउटा पनि छैन थकाली होटल।
छैन छैन त्यो
पहिला पहिला थकाली खानाहरू नम्बर वान होइन,
आँधी खोलाको माछा भनेपछि त कति मिठो हो, कति मिठो।
झोल अनि
यत्रो बाटो हिँडेर आउँदा भोक लाग्छ।
झोल र भात
आउँछ नि हो।
अनि भारी बोकेर जानु परेन।
काँचो मासु र माछा र भात यहाँ टक्रायो भने
है, उकालो चढ्नु पऱ्यो होइन
नुन र चामल बोकेर
हामी त बिहान 6-7 बजी हिँड्ने मान्छे, उहाँ 2 बजी आइपुग्थ्यो सेतदोहनमा।
है।
अँ
कहिले कहिले त घरै नपुग्ने बाटोमा बास बस्थ्यो म डाँडामा।
है। दिदीले ल्याइदिनु भएको क्या बैगुनी भेन्टाको बेर्ना।
मम्मीलाई
खै खान पाउँछ पाउन दिदी? ढिलो है, अँ ढिलो भयो।
के हो त्यो?
बैगुनी भेन्टा कति महँगो छ यो बैगुनी भेन्टा युकेमा। पाक्यो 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 भैँसीको मासु पनि।
बेसी भैँसीको मासु।
अँ बफको भैँसीको मासु हो।
ए
ल ढेँडो खाने है दिदी। पाक्यो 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 बफको मासु पनि पाक्यो। सुरु भयो।
Been staying with the team pretty much all the way through the tournament, barring one change.
ओहो त्यहाँदेखि ल ल इङ्ल्यान्डले लानुपर्छ है आज युरोकप यो साल चाहिँ।
In the quarter-final
त्यही भएर त यहाँ युरोपको यहाँ हेर्ने भने यहीँ सट्ट खाएर बसेको छ नि, अब जितोस् भनेर हामी अब यसरी खाएर बसेको छ। अब यो इङ्ल्यान्डले जितोस् भनेर, इङ्ल्यान्डले जितोस् भनेर यहाँ काममा नभई नभई यत्रो खर्च गरेर दिदीहरूलाई दाइलाई बोलाएर छोरी यहाँ कामबाट आएर यहाँ यत्रो खर्च गरेर खाएको इङ्ल्यान्ड जित्यो भनेर बर्बाद भयो नि।
अँ
त्यो पैसा कहाँबाट क्लेम गर्ने हामीले?
ल जित्छ जित्छ इङ्ल्यान्डले जित्छ है, नजिते अब बिल छ। अँ अँ
बिल सबै राखेको छु मैले, त्यो बिल चाहिँ यो इङ्ल्यान्डको चाहिँ त्यो म्यानेजरलाई दिने हो क्या, पेस गर्ने हो।
म्यानेजर।
यो त गोल हानिसक्यो कहाँ हेरेर
ल ल ल ल यहाँ हामी चाहिँ इङ्ल्यान्ड गेम हेर्दैछौँ के।
किन ननिकालेको, किन ननिकालेको होला नि फेरि।
ओ my God, हेर्न सकेन।
Come on.
Chance, ल चान्स पाएँ यसलाई, ल है गोल गर गोल गर गोल गर गोल गर goal.
ए भाइ, गोल भाइ, come on goal, come on goal, ए come on goal Mike, come on goal Mike.
अब हामी फुटबल हेर्दै अब हामी
अब ढिँडो सुर हाम्रो डिनर
ढेँडो खाने उता फुटबल पनि देखाउन, यतातिर ढेँडो मात्रै देखाउनु, यसरी घुमाउनु फुटबल।
हामीलाई यसो होइन
ल
त्यही त
यो अफसाइड हो कि त्यसो लाग्यो मलाई चाहिँ।
ढिँडो ल ल
कस्तो मजाले गोल गरेको थियो है झन्।
किन दिएन?
अफसाइड।
अफसाइड भएछ।
अफसाइड हो कि अफसाइड
ए इङ्ल्यान्डले 2 गोल हान्यो भनेर घाँटी सुक्ने गरी चिच्याएको त ए बेकारै भयो।
तिम्रो ढेँडो
जित्छ जित्छ।
ठिकै अब यो इङ्ल्यान्ड यो डी एरियाबाट कहिल्यै पनि गोल हानेको छैन यिनीहरूले।
त्यही हो त्यही हो। यसलाई ढिलो बोल्दा पनि छैन यिनीहरूले।
गोलै हान्दैन, अब कहाँबाट हुन्छ त नि? अब त्यहाँ कहाँबाट मिलाउन खोज्छ त्यहाँ।
Come on England, come on England, come on England, come on England, come on England.
यो युरो कप चाहिँ जित्नुपर्छ यो साल चाहिँ।
90 मिनट।
कस्तो
Oh my God. हानिहाल्नुपर्छ नि है।
यस्तो होइन।
हाम्रो नाति पढेको स्कुलको होइन, ग्रिनफोर्डको, ग्रिनफोर्ड हाई स्कुलको। फेरि है अरू हारेको जित्दा फेरि कस्तो नरमाइलो लाग्ने क्या फेरि है। अँ है, बिच
सायद लकले जित्छ होला कि दिदी यो वर्ष इङ्ल्यान्डले।
जित्छ क्या जित्छ। हट्टे।
ठ्याक्क बल्ल त घुमाइदियो त्यसले कि सट्ट घुमाइदियो नि त।
सब्जी पकाएर त खाइसकेपछि बल्ल पो याद आयो गाँटे लु हेर।
यस्तो राम्रो मासु बासु यस्तो सब्जी कहिले वास्ता हुँदैन नि।
पकाएर त्यो ओभनभित्र राखेको यस्तो हुन्छ क्या।
मिठो मिठो खाइयो।
मिठो मिठो खाइयो। कति बजे? 12-11 बज्न लाग्छ बल्ल।
Good night.
ल ल बाई बाई, गुड नाइट। ए चाबी चाबी लक नगर त ढोका। दिदी भेना चाहिँ घर जान लाउनु भएको छ।
ड्याम्म भइजान्छ।
अँ ठुलीले पुऱ्याउँछ अरे, उबरमा जान्छु भन्नुभयो थियो। यहाँ ठुलीले मै पुऱ्याइदिन्छु भन्नुभयो कि।
मैले देखाएको थिएँ पकाएर के त्यसले त त्यो त पुग्लो पुग्लो मर्छ। अँ त्यसले एउटा पर्नुपर्छ, पुग्लो पुग्लो मर्छ त। एउटा पर्छ।
आ धेरै खाएर हेर्नु नि यहाँ ठ्याच्च बस्नु मन लाग्छ, खालि ठ्याच्च बस्नु। हजुरले पनि ढेँडो मात्रै खानुभएछ अनि मैले त ढेँडो पनि भात दुईचोटि थपेँ।
पहिला खाएँ, दिनमै खाएँ नि, कत्रो मासु त खाएँ।
अँ मलाई चाहिँ सुस्तरी बोल्नु र आफू त इङ्ल्यान्ड इङ्ल्यान्ड भनेर चिच्याउँदै हिँडेछ होइन फेरि अगाडि अगाडि। ल ल बाई, गुड नाइट दिदी, ल ल राम्रोसँग जानु।